हुन्छ, धेरै धेरै धन्यवाद। अब यो हामी प्रविधिको प्रयोग गर्न त्यति धेरै अभ्यस्त भइसकेका छौँ, त्यसले गर्दा केही समस्या आउनु स्वाभाविकै हो। अघि म नेपालको विद्यार्थी आन्दोलनको र त्यसमा अनेरास्ववियूको बारेमा चर्चा गर्दै थिएँ। यो अनेरास्ववियू इतिहास हामीले हेऱ्यौँ भने नेपालको हरेक राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनको आन्दोलनमा, राष्ट्रियता, जनजीविकाको आन्दोलनमा चाहिँ अग्रपङ्क्तिमा, अग्रमोर्चामा उभिएर सङ्घर्ष गर्दै आएको सङ्गठन हो यो अनेरास्ववियू। र अनेरास्ववियूको लाई अलग्याएर अनेरास्ववियूको भूमिकालाई नजरअन्दाज गरेर नेपालको राजनीतिक इतिहास, सामाजिक राजनीतिक क्रान्तिको कुराहरूलाई हामी बुझ्न सक्दैनौँ। र सिङ्गो विद्यार्थी आन्दोलनकै कुरा गर्दा पनि सन् 1940बाट 2015सम्म चाहिँ हामीले को घटनाक्रमहरूलाई हेऱ्यौँ भने 1941मा चाहिँ गङ्गालाल श्रेष्ठहरूको शहादतबाट, चारजना शहीदहरूबाट को शहादतबाट सुरु भएको नेपाली विद्यार्थी आन्दोलन आजसम्म आइपुग्दाखेरि यसले नेपालको परिवर्तनमा ठुलो भूमिका निर्वाह गरेको छ। चाहे त्यो चाहिँ पञ्चायतको निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध किन नहोस्, जति बेला राजनीतिक पार्टीहरू चाहिँ एउटा चाहिँ बन्देजमा थिए, राजनीतिक पार्टीहरू खोल्न पाइँदैन थियो, वाक स्वतन्त्रता थिएन, एउटा चाहिँ प्रजातान्त्रिक प्रणाली थिएन, निर्दलीय पञ्चायती व्यवस्थाका ती पञ्चायती काल रात्रिहरूमा यो अनेरास्ववियूले चाहिँ न्याय, स्वतन्त्रता, प्रजातन्त्रको आवाज चाहिँ बुलन्द गर्दै गर्दै आयो। र हामीलाई थाहा छ नेपालको इतिहासमा 2036 सालमा एउटा ठुलो विद्यार्थी आन्दोलन भयो, जसलाई हामी 36 सालको विद्यार्थी आन्दोलनको रूपमा चिन्छौँ। पाकिस्तानका पूर्व राष्ट्र प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको अन्यायिक चाहिँ मृत्युदण्डको विरुद्ध चाहिँ उठेको विद्यार्थी आन्दोलनले अन्ततः चाहिँ सुधारिएको पञ्चायती व्यवस्था र प्रजातन्त्रको बिचमा चाहिँ एउटा जनमत सङ्ग्रह गर्न बाध्य बनाएको इतिहास पनि छ। र बहुदलीय व्यवस्था स्थापनाको कुरा होस् अथवा यता आएर यो 62-63को आन्दोलन किन नहोस्, हरेक आन्दोलनमा चाहिँ अनेरास्ववियूले, नेपालको विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। ज्ञानेन्द्रको निरङ्कुशताका दिनहरूमा हामीले सम्झ्यौँ भने राजनीतिक दलहरू चाहिँ कुन बाटो जाने, कुन एजेन्डा लिएर जाने भनेर अल्मलिरहेको बेलामा अनेरास्ववियू मात्रै त्यस्तो सङ्गठन हो जसले चाहिँ क्याम्पसहरूमा अब नेपालमा राजतन्त्रको सान्दर्भिकता कति भनेर प्रश्न उठाउने सङ्गठन यही अनेरास्ववियू हो। जति बेला राजाहरू चाहिँ नेपालको संविधानभन्दा, नेपालको कानुनभन्दा माथि थिए, त्यति बेला चाहिँ राजाहरूको चाहिँ एउटा वैधानिक हैसियतमाथि प्रश्न उठाउने र उनीहरूले गरेका अन्यायिक गतिविधिहरूमाथि प्रश्न उठाउने सङ्गठन पनि यही अनेरास्ववियू नै हो। हामीलाई थाहा छ गायक प्रवीण गुरुङको हत्याको विरुद्धमा रविन्द्र अधिकारीको नेतृत्वमा चाहिँ लाखौँ हस्ताक्षर सङ्कलन गरेर पारसलाई चाहिँ कारवाहीको माग गर्ने सङ्गठन पनि यही अनेरास्ववियू हो। भनेको समग्र राजनीतिक परिवर्तनको आन्दोलनमा, समग्र चाहिँ सामाजिक परिवर्तनको आन्दोलनहरूमा चाहिँ यो अनेरास्ववियूले भूमिका निर्वाह गरेको छ। हामीले हालसालैकै कुराहरू पनि गऱ्यौँ भने पनि भूकम्प जाँदा सबैभन्दा पहिला पुनर्निर्माण अभियानमा आफ्नो स्वयंसेवकहरू खटाउने को थियो भन्दा त्यहाँ अनेरास्ववियू नै थियो। अस्ति तराईमा चाहिँ टोर्नाडोले चाहिँ जति क्षति पुर्यायो त्यहाँ सबैभन्दा पहिला पुगेर त्यहाँका जनताको चाहिँ घाउमा मलमपट्टि गर्ने काम कसैले गरेको थियो भने त्यो अनेरास्ववियू थियो। नाकाबन्दीमा हामी भोक भोकै बरु बस्न सक्छौँ, गिट्ठा भ्याकुर खाएर हामी बस्छौँ, तर भारतको यो दादागिरी हामी सहँदैनौँ, सहन सक्दैनौँ भनेर त्यो राष्ट्रियताको नारा उचाल्ने सङ्गठन यही थियो। हिजो सुस्ता चाँदनी दोधाराको मा भएका अतिक्रमणको विरुद्ध चाहिँ आवाज उठाउने, आवाज बुलन्द गर्ने सङ्गठन यही थियो। मेची महाकाली चाहिँ मार्च पास गर्ने कुराहरूदेखि अनेक आन्दोलनहरूमा यो अनेरास्ववियूले चाहिँ एउटा भूमिका निर्वाह गरेको छ र यो एउटा इतिहासको चाहिँ विरासत हाम्रो अनेरास्ववियू, यो अनेरास्ववियूमा रहिआएको छ भने यस्तो इतिहास भएको यो गौरवशाली सङ्गठनले हिजो भर्खरै मात्रै 55औं चाहिँ स्थापना दिवस, विद्यार्थी दिवस हामीले एउटा चाहिँ यो कोरोनाको महामारीको बिचबाट पनि शुभकामना हामीले सामाजिक सञ्जालहरूबाट दिएर एउटा चाहिँ मनाउने काम गरेका छौँ, स्मरण गर्ने काम गरेका छौँ। र संसारभर पनि हामीले हेऱ्यौँ भने जस्तो कि अब हामीलाई थाहा नै छ, हामी विद्यार्थीहरू समाजको सबैभन्दा सचेत, सबैभन्दा जागरुक, चेतनशील एउटा वर्ग पनि हौँ। यसर्थ हामी संसारमा भएका घटनाक्रमहरूको बारेमा अपडेट नै हुन्छौँ र हामीले संसारका अन्य देशहरूमा भएका विद्यार्थी आन्दोलनहरू हेऱ्यौँ भने पनि जस्तो कि अरब स्प्रिङ भन्छौँ हामी, अरबका मध्य पूर्वका देशहरूमा सन् 2011मा भएका आन्दोलनहरूलाई हेऱ्यौँ भने जुन चाहिँ ट्युनिसियाबाट सुरु भएको थियो, ट्युनिसियामा चाहिँ यो जुन त्यहाँको चाहिँ तानाशाही व्यवस्थाको विरुद्ध र त्यहाँ भएको गरिबी, त्यहाँ भएको बेरोजगारीको समस्याको विरुद्ध जुन आन्दोलन उठेको थियो, त्यहाँ र त्यो आन्दोलनले चाहिँ इजिप्ट, त्यसपछि लिबिया लगायतका देशहरूमा, सिरिया लगायत यमन, जोर्डन, इराक लगायतका थुप्रै देशहरूमा त्यसको चाहिँ एउटा प्रभाव थियो। र विशेष ट्युनिसियाकै मुभमेन्ट अरब स्प्रिङलाई हेर्ने हो भने पनि र विशेष ट्युनिसियाबाट सुरु भएको जसलाई हामी जस्मिन रिभोल्युसन पनि भन्छौँ, त्यो हेऱ्यौँ भने र त्यसले पारेको प्रभाव हेऱ्यौँ भने पनि त्यहाँ ट्युनिसियामा के भएको थियो भने त्यहाँ चाहिँ एउटा सामान्य विद्यार्थी जो चाहिँ बेरोजगार थिए, उनले चाहिँ आफ्नो एउटा पसल, ठेलामा पसल गरेको कुरामा त्यहाँको प्रहरी प्रशासनले चाहिँ उनलाई दुर्व्यवहार गरिसके पछाडि उनले आत्मदाह गरेका थिए र त्यस पछाडि त्यहाँ चाहिँ आन्दोलन भड्किएको थियो र त्यो आन्दोलनले पुरै मध्यपूर्वका देशहरूमा प्रभाव पारेको थियो र त्यो प्रजातन्त्र स्थापनाको लागि चाहिँ एउटा भूमिका खेलेको त्यहाँ पाइन्छ, जसलाई चाहिँ हामी अरब स्प्रिङ पनि भन्छौँ। र अरू हामी छिमेकी देशकै इन्डियामा हेऱ्यौँ भने पनि त्यहाँ अहिले कन्हैया कुमारको नेतृत्वमा त्यहाँ पनि एउटा चाहिँ विद्यार्थीहरूले एउटा प्रतिपक्षीय भूमिका निर्वाह गरेको, सत्ताको स्वेच्छाचारिताको विरुद्ध एउटा प्रतिपक्षीय भूमिका निर्वाह गर्ने काम चाहिँ भारतमा त्यहाँका विद्यार्थीहरूले, विशेष गरी लेफ्टिस्ट स्टुडेन्टहरूले चाहिँ त्यो खालको भूमिका निर्वाह गरेको हामी पाउन सक्छौँ। भनेको विद्यार्थीहरू संसारभर, यहाँ मात्रै होइन, मैले केही संसारमा भएका युवा आन्दोलन र विद्यार्थी आन्दोलनको बारेमा हेरेँ, त्यहाँ हेर्दाखेरि विद्यार्थीहरू युवाभन्दा पनि विशेष विद्यार्थीहरूले नै त्यहाँ सामाजिक परिवर्तन र राजनीतिक परिवर्तनको लागि चाहिँ सबैभन्दा बढी भूमिका निर्वाह गरेको, स्कुल क्याम्पस युनिभर्सिटीहरू नै परिवर्तनको सबैभन्दा ठुलो आधारको रूपमा रहेको मैले पाएको थिएँ। र नेपालको आन्दोलन त्यसबाट अछुतो छैन, नेपालको आन्दोलन झन् त्यसको एउटा अद्वितीय नमुना उदाहरणको रूपमा रहेको छ।
हजुर, धेरै धेरै धन्यवाद दाजु। भनिसकेपछि ऐतिहासिक रूपमा नेपालको आन्दोलनको बारेमा केही चर्चा गरौँ। आदरणीय दाजुलाई मैले यहाँलाई कुरा राख्न चाहेँ। जति उपलब्धिहरू जुन चाहिँ नेपालको कन्टेक्समा पनि भयो, नेपाली आन्दोलनहरू जति आन्दोलनबाट सुरु भए होइन, हामीले सुन्दै आएका केही उपलब्धिहरू निकै नै महत्त्वपूर्ण छ भनेर पनि यहाँलाई जानकारी गराउन चाहन्छु सबै सम्पूर्णमा, लाइभमा हुने सम्पूर्णमा।
हजुर हजुर
र यहाँलाई थोरै नेपाली विद्यार्थी आन्दोलनका केही उपलब्धिहरू र मेजर टर्निङ पोइन्टहरू जसले चाहिँ राज्य व्यवस्था राजा व्यवस्था नै हल्लाउने एउटा सन्दर्भ ल्यायो, तिनै कुराहरूलाई जोडेर पनि तपाईँको केही कुराहरू राख्न यहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर, मैले केही कुरा अघि पनि उल्लेख गरेँ। अब नेपालको चाहिँ विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण उपलब्धि भनेको त आज हामी एउटा गणतन्त्र देशको नागरिकको रूपमा चाहिँ शिर ठाडो पारेर हिँड्न सक्ने अवस्थाको चाहिँ सिर्जना भएको छ। जनताका छोराछोरीले नै यो देशको शासन सत्ता सञ्चालन गरेका छन्। सार्वभौम सत्ता जनतामा निहित हुने स्थिति बनेको छ। र हिजो एउटा परिवारले वंशमा आधारित चाहिँ एउटा शासन प्रणाली जुन थियो, हामी राजतन्त्र भन्छौँ, त्यसलाई आज चाहिँ हामीले विदाई गरेर एउटा जनताको वर्षौँदेखिको जुन चाहना थियो संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने र त्यो संविधानबाट चाहिँ यो देशको शासन प्रणाली सञ्चालन गर्ने भन्ने थियो। त्यो संविधान सभाको निर्वाचनबाट हामीले नयाँ संविधान पनि बनाइसकेका छौँ। त्यो संविधानले चाहिँ सङ्घीयता, त्यसपछि धर्मनिरपेक्षता, गणतन्त्र लगायतका चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गर्न सफल भएका छौँ। त्यो नै एउटा महत्त्वपूर्ण उपलब्धि हो भने हिजोको दिनमा चाहिँ त्योभन्दा अझ अगाडि बढेर हेर्ने भने त्यसको लागि आधार निर्माण गर्ने काम, आजको गणतन्त्रको आधार निर्माण गर्ने काम, आजको परिवर्तनको आधार निर्माण गर्ने काम चाहिँ नेपालको विद्यार्थी आन्दोलन गर्यो। त्यसलाई चाहिँ हामीले 36 सालको विद्यार्थी आन्दोलनलाई नै त्यसको एउटा महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। 46 सालको आन्दोलनलाई पनि लिन सकिन्छ। यो चाहिँ एउटा नेपालको विद्यार्थी आन्दोलनको सर्वाधिक चाहिँ छुटाउनै नहुने एउटा महत्त्वपूर्ण आधार वर्षहरू अथवा आधारको आन्दोलनहरू चाहिँ को रूपमा यी आन्दोलनहरू रहेका छन्। र हामी सबैलाई नै थाहा नै छ, राजनीतिक दलहरू अन्यलमा अझ के गर्ने के नगर्ने भनेको बेलामा राजनीतिक दलहरूले निर्णय दिन नसकेको बेलामा अथवा उनीहरूले चाहिँ परिवर्तनको आन्दोलनलाई चाहिँ एउटा सशक्त ढङ्गले उठाउन नसकेको बेलामा चाहिँ विद्यार्थीहरू चाहिँ ले नै राजनीतिक दलहरूलाई समेत लतारेर घिसारेर त्यो आन्दोलन ल्याउन ल्याउन सक्ने तागत राखेको यो अनेरास्ववियुले राखेको पाइन्छ। र गणतन्त्रकै आन्दोलनको कुरा गर्ने हो भने प्रतिगमन विरुद्धको आन्दोलन कसले गर्यो भन्दा विद्यार्थीले गर्यो। यो 62-63को आन्दोलनभन्दा अगाडि नै राजतन्त्रको सान्दर्भिकता कति नेपालमा भनेर स्कुल क्याम्पसमा बहसको सिर्जना गर्ने काम कसले गर्यो भन्दा यो अनेरास्ववियुले गर्यो अथवा नेपालको विद्यार्थी आन्दोलनले गर्यो। राजतन्त्रको विरुद्धमा प्रश्न उठाउने काम र राजालाई पनि कानुनभन्दा माथि छैनन् भनेर त्यो भन्न सक्ने तागत कसले राख्यो भन्दा यो अनेरास्ववियुले राख्यो। यी एउटा राजनीतिक क्षेत्रमा भएका परिवर्तनका कुराहरू हुन् भने शैक्षिक क्षेत्रमा पनि अनेरास्ववियुले चाहिँ आफ्ना एजेन्डाहरू अगाडि बढाइरहेको छ। र विशेष गरी चाहिँ शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अनेरास्ववियू लगायत नेपालको विद्यार्थी आन्दोलन लामो समय चाहिँ राजनीतिक मुद्दामा को उल्झनमा परेको कारणले गर्दा राजनीतिक मुद्दाको सम्बोधन नभइसकेसम्म अरू क्षेत्रले पनि गति लिन नसक्ने र राजनीति नै प्रधान भएको कारणले गर्दा नेपालको विद्यार्थी आन्दोलन धेरै समय धेरै वर्ष राजनीतिक अधिकार प्राप्तिको मुद्दामा केन्द्रित रह्यो। र पनि अनेरास्ववियुले विद्यार्थी आन्दोलनको चाहिँ मुद्दाहरूलाई चाहिँ र नेपालको विद्यार्थी आन्दोलनले विद्यार्थीका जेन्युन इस्युहरूलाई चाहिँ उठाउन चाहिँ छोडेका थिएनन्, उठाइरहेकै थिए। र त्यसमा आज हामीले हेऱ्यौँ भने कम्तीमा संविधानमा त केही कुराको व्यवस्था गरिएको छ, माध्यमिक तहसम्म निःशुल्कका कुराहरू आएको छन्। आज देशभरि प्राविधिक शिक्षामा चाहिँ धेरै ठुलो सङ्ख्यामा वृद्धि भइरहेको छ, प्राविधिक शिक्षामा एउटा चाहिँ विकास भएको छ। त्यो अनेरास्ववियू लगायतका सङ्गठनहरू नेपालको विद्यार्थी आन्दोलनकै एउटा उपलब्धिको रूपमा रहेको छ। आज विद्यार्थीले चाहिँ हामीले हेऱ्यौँ भने मान्छेले लाएको हरेक कुराको मूल्य छ समाजमा, हरेक कुराकोले चाहिँ एउटा मूल्य प्राप्त गर्छ। तर विद्यार्थीले आफ्नो श्रम र पसिना बगाएर आफ्नो अभिभावकको रगत पसिनाबाट चाहिँ गरेको राज्यको लगानी अनि बाआमाको चाहिँ अभिभावकको लगानीबाट चाहिँ वर्षौँ मेहनत गरेर प्राप्त गरेको सर्टिफिकेटको कुनै मूल्य थिएन। अनेरास्ववियुको कारणले गर्दा, अनेरास्ववियुले राखेको मागको कारणले गर्दा आज सर्टिफिकेटमा चाहिँ मूल्य भर्ने काम गर्ने काम चाहिँ सफल हुँदै गएको छ र त्यो एउटा बहसको विषय, चर्चाको विषय बनिरहेको हामी पाउन सक्छौँ। होइन भने हिजोको दिनमा सर्टिफिकेट घरमा राखेर त्यो सर्टिफिकेट कुनै मूल्य हुँदैन थियो, राखेर विदेश जानुपर्ने बाध्यता थियो भने आज कम्तीमा सर्टिफिकेटले मूल्य पाउन सक्ने स्थितिको सिर्जना गर्नेतर्फ अगाडि बढेको छ। यातायातमा भएको 45% छुटको व्यवस्था होस् अथवा माध्यमिक तहसम्म निःशुल्कको कुरा होस् अथवा प्राविधिक शिक्षाका कुरा किन नहोस् अथवा सर्टिफिकेटलाई चाहिँ मूल्य भर्ने किन नहोस्, त्यो अनेरास्ववियुकै उपलब्धि हो, नेपाली विद्यार्थी आन्दोलनकै उपलब्धि हो। राष्ट्रियताको सवालमा कुरा गर्दा अघि मैले राजनीतिको चर्चा गरेँ, अलिकति शैक्षिक कुरा गरेँ। राष्ट्रियताको कुरा गर्दा आज राष्ट्रियताको मुद्दा जसरी पेचिलो ढङ्गले अगाडि आएको छ, त्यस सशक्त ढङ्गले आएको छ, त्यसको त्यो ओरिएन्टेसन गर्ने युवाहरूलाई त्यो राष्ट्रियताको पक्षमा चाहिँ उभ्याउने, सचेत बनाउने काम कसैले गरेको छ, राजनीतिक दलहरूलाई कसैले औला ठडाएर त्यो चाहिँ चेतावनी दिने, त्यसप्रति ध्यानाकर्षण गर्ने काम कसैले गरेको छ भने त्यो अनेरास्ववियुले गरेको छ, नेपालको विद्यार्थी आन्दोलनले गरेको छ। यसर्थ सबै कुराहरूमा जस्तो स्वयंसेवकीय भूमिकाहरूमा, जनताका पीर मरका दुःख समस्याहरूमा जोडिने कुराहरूमा समेत अनेरास्ववियुले चाहिँ त्यो खालको भूमिका निर्वाह गरेको हामीले पाउन सक्छौँ। यिनै नेपालको विद्यार्थी आन्दोलनको र विशेष गरी विद्यार्थी आन्दोलनको पर्यायवाची सङ्गठन अनेरास्ववियुको महत्त्वपूर्ण देनहरू, उपलब्धिहरू हुन्।
धन्यवाद दाजु। अब जस्तै अहिले हामी कुरा गर्दाखेरि यो रह्यो पास्टका कुरा, जस्तै भनौँ न अहिलेसम्मका उपलब्धिहरू अनेरास्ववियू आन्दोलनको बागको, जस्तै सडक आन्दोलन पनि र हरेक कुरामा हरेक राष्ट्रियता का कुराहरूमा यो रह्यो हाम्रा उपलब्धिहरू, जस्तै अनेरास्ववियुका उपलब्धिहरू रह्यो। अब तपाईँलाई के लाग्छ, अब यतिसम्मकै उपलब्धिहरू अहिले धेरै चर्चा परिचर्चाका विषय पनि बनेको छ कि अब विद्यार्थी आन्दोलन खारेज गरिनुपर्छ, विद्यार्थी आन्दोलन अबको क्रममा रहँदैन भन्ने कुराहरू चर्चा परिचर्चा गर्छन् कुनै केही व्यक्तिहरूले। यहाँ उहाँहरूको कुराहरूलाई के जवाब दिन चाहनुहुन्छ एउटा कुरो, र अर्को कुरो अबको पटकमा चाहिँ अनेरास्ववियुको कदम कस्तो हुन्छ, विद्यार्थी आन्दोलन चाहिँ अब रचनात्मक ढङ्गले कसरी अगाडि बढ्नुपर्छ? जस्तै हामीले धेरै सुन्यौँ रचनात्मक आन्दोलन, रचनात्मक आन्दोलन र गऱ्यौँ पनि कतिपय आन्दोलनहरू, र अब चाहिँ अबको पटकमा चाहिँ अब नयाँ पुस्तामा चाहिँ रचनात्मक आन्दोलनको म्यासेज के दिन चाहनुहुन्छ र के उपलब्धिहरू अझै बाँकी छ जस्तो लाग्छ तपाईँलाई, यो विषयमा पनि तपाईँले राखिदिनुहोस्।
होइन, अब यसमा अनेरास्ववियुले चाहिँ जनकपुर महाधिवेशनबाटै अबको हाम्रो कार्यभार, अबको हाम्रो एजेन्डा के हुने भन्ने कुरा तय गरिसकेको छ। मलाई लाग्छ अनेरास्ववियू अब धेरै चाहिँ कुन मुद्दामा केन्द्रित हुने, कसरी अब अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ धेरै अल्मलिनु जरुरी छैन। यसको अनेरास्ववियुले आफ्नो दिशा अबको बाटो तय गरी पनि सकेको छ र मूलत अबको बाटो भनेको चाहिँ विद्यार्थी अनेरास्ववियू भनेको हिजो लामो समय राजनीतिक मुद्दामा चाहिँ केन्द्रित बन्यो, राजनीतिक परिवर्तनको आन्दोलनमा केन्द्रित बन्नुपर्ने अनेरास्ववियूको बाध्यता पनि थियो। हिजोको निरङ्कुशताको दिनहरूमा, तानाशाहीका दिनहरूमा त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो आन्दोलनको रूपलाई चाहिँ तदनुरूप नै गऱ्यौँ। हिजोको दिनमा ढुङ्गा हान्ने, सडकमा निस्कने, टायर बाल्ने, क्याम्पसमा चाहिँ तालचा लगाउने होइन, त्यस्ता खालका गतिविधिहरू पनि हामी विद्यार्थी सङ्गठनहरूबाट हुने गरेको थियो। तर आज समय परिवर्तन भएको छ र आज चाहिँ एउटा राजधिकार प्राप्तिको आन्दोलन चाहिँ निष्कर्षमा पुगिसकेको छ र धेरै जस्ता राजनीतिक एजेन्डाहरू चाहिँ संविधानमा लिपिबद्ध भइसकेका छन् र अब अधिकार प्राप्तिको लागि कोही सडकमा आउनुपर्ने, तोडफोड गर्नुपर्ने, ढुङ्गामुढा गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने अवस्था छैन। त्यसर्थ अबको हाम्रो बाटो भनेको अनेरास्ववियुले यो परिवर्तित सन्दर्भमा चाहिँ हाम्रो भूमिकालाई चाहिँ अब निर्माण र सिर्जनाको दिशामा केन्द्रित गर्ने हो। अब विद्यार्थीको मुद्दामा अनेरास्ववियू केन्द्रित हुनुपर्छ र विद्यार्थीको मुद्दा हेर्नुभयो भने कतिपय ठाउँहरूमा हाम्रो समाजमा, हाम्रो युनिभर्सिटीहरूमा, क्याम्पसहरूमा एउटा प्रश्न पनि उठेको छ, अब नेपालमा विद्यार्थी आन्दोलनको सान्दर्भिकता कति भनेर त्यो खालको प्रश्न पनि उठ्ने गरेको हामीले सुनेका छौँ। त्यसर्थ त्यो प्रश्नको जवाफ दिनको लागि पनि र नेपालको विद्यार्थी आन्दोलनलाई हिजोको जस्तै एउटा गौरवशाली एउटा चाहिँ र सशक्त ढङ्गबाट अगाडि बढाउनुको लागि चाहिँ अब हामी विद्यार्थीको मुद्दामा फर्कनुपर्छ, विद्यार्थीका सँग जोडिनुपर्छ। क्याम्पसमा हरेक विद्यालयसँग चाहिँ हामी विद्यार्थीसँग जोडिने काममा चाहिँ लाग्नुपर्छ र यो परिवर्तित सन्दर्भमा सरकारले पनि सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियान भनेको सन्दर्भमा चाहिँ निर्माणको अभियानमा अब सरकार लाग्ने, समृद्धिको लागि चाहिँ अब लाग्ने भनेको सङ्कल्प गरेको सन्दर्भमा चाहिँ अनेरास्ववियूको भूमिका भनेको चाहिँ अब हिजोको दिनमा चाहिँ हामी हाम्रो सङ्गठनमा आन्दोलन गर्न सक्ने खुबी भएको, सडक तताउन सक्ने खुबी भएको त्यस्तो खालको चाहिँ नेता कार्यकर्ताको चाहिँ हुन्थे। अब यो परिवर्तित सन्दर्भमा चाहिँ हामीले अब विषय विज्ञहरू तयार गर्ने, कृषिका विषय विज्ञहरू, इन्जिनियरिङका विज्ञहरू, विभिन्न चाहिँ यो समृद्धिलाई नेतृत्व गर्न सक्ने खालको चाहिँ जनशक्तिहरू चाहिँ त्यो म्यान पावरहरू चाहिँ उत्पादन गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ मूल प्रवाहमा जोड्ने, त्यस्तो कुरामा अनेरास्ववियू लाग्ने हो। त्यस्तो कुरामा अनेरास्ववियू केन्द्रित हुनुपर्छ। र अनेरास्ववियुले मूलत दुई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले अबको शैक्षिक मुद्दामा हुने भन्दाखेरि चाहिँ के हो त शैक्षिक एजेन्डा चाहिँ अनेरास्ववियूको भन्ने सन्दर्भमा चाहिँ अनेरास्ववियुले आफ्नो कार्यक्रम जनकपुरको महाधिवेशनबाटै पनि त्यो तय गरिसकेको। त्यो भनेको चाहिँ नेपालको शिक्षा कस्तो हुने भन्ने सन्दर्भमा अनेरास्ववियू प्रश्न छ। यसमा अनेरास्ववियुले भनेको कुरा नेपालको प्राकृतिक स्रोत र साधनको समुचित प्रयोग गर्न सक्ने राष्ट्रिय स्तरको शिक्षा, अन्तर्राष्ट्रिय बजारमा बिक्न र टिक्न सक्ने खालको अन्तर्राष्ट्रिय स्तरको शिक्षा, सबै वर्गका जनतामा भए पहुँच हुन सक्ने, सबै जनताले चाहिँ को त्यो पहुँच स्थापित हुने, सहज रूपमा चाहिँ अध्ययन गर्न सक्ने खालको त्यो खालको वर्गीय शिक्षा, विद्यार्थीलाई जनतालाई चाहिँ आफ्नो अधिकार र कर्तव्यको बारेमा बोध गराउन सक्ने त्यो खालको नैतिक शिक्षा र व्यक्तिको शारीरिक र मानसिक तन्दुरुस्तीलाई चाहिँ तन्दुरुस्ती बनाउन सक्ने खालको त्यो खालको चाहिँ स्वास्थ्य शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा। यसरी शिक्षाको पाँचवटा आधारहरू अबको शिक्षा कस्तो हुनेछ भन्ने सन्दर्भमा